वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यही हो राम्रो बेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। बहुजाति बहुभाषी हामी सबै नेपाली,
सम्मान गरौँ भाइचाराको नाता राखी।
फुटेर होइन जुटेर बसौँ हामी नेपाली।
मैत्रीपूर्ण सद्भाव राखी,
चिनजान गर्ने यो हो राम्रो बेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
हाम्रै वेशभूषा राम्रो छ, हाम्रै भाषा मिठो छ।
तराईकै पहाड हामीलाई नेपालको माया छ। भेटघाट गर्ने राम्रो बेला नेपाली मेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला।
नेपालीको माया बिसाउने साझा यो चौतारी, यो हो राम्रो बेला। नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यो हो नेपाली मेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
रेडी बनाउनुहोस्। 1 2 3, जय नेपाली मेला। ल ताली ताली, जय नेपाली मेला, कम अन। उहाँले खुकुरीले अब केक काट्दै हुनुहुन्छ। धन्यवाद महामहिम।
सम्म प्रदर्शन गर्न सफल भएका छौँ, जसले गर्दा नेपाली संस्कार, संस्कृति र कलाको संरक्षण र सन्दर्भमा हुने अवसर प्राप्त भएको छ। विभिन्न देशका कूटनीतिक मित्र र बेलायतका स्थानीय मित्रहरू मार्फत हाम्रा संस्कार, संस्कृति र कला संरक्षण गरेर नेपालको पर्यटन उद्योगमा सहयोग पुर्याउन सकेको महसुस।
र उहाँहरू एकदमै तयारी अवस्थामा रहेको हामीले देखिरहेका छौँ। कृपया तपाईँहरू अगाडि आइदिनुहोला, उहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु। र कुन नेतृत्व गर्दै आइरहनु भएको छ हामीले देख्न सक्छौँ। यहाँ दुईजना व्यक्ति स्टेजमा आइरहनु भएको छ। उहाँ हुनुहुन्छ धन पुन र ऋतिक पुन।
हाम्रै पुन समाज युकेले म जोससँग यो पनि जानकारी गराउन चाहन्छु, पुन समाज युकेले यस प्रतियोगितामा भाग लिनु भएको छैन, तर उहाँको यस वर्ष उहाँको सहभागिता रहनु भएको छ र यस वर्ष पनि उहाँले आफ्नो सहभागिता मात्र जनाउनु भएको छ।
संस्कृति बन्दैन, संस्कृति बिना परम्परा हुँदैन, परम्परा बिना चिनारी बस्दैन, चिनारी बिना अस्तित्व रहँदैन। हाम्रो संस्कृति हाम्रो पहिचान, हाम्रो आस्था, हाम्रो गौरव।
नेपाललाई भूगोलको दृष्टिले हेर्दा धेरै सानो छ, तर सामाजिक सांस्कृतिकको रूपले हेर्दा फरक फरक पहिचानको रङले भरिएको रङ्गीन देश।
जनजातिहरू मध्येमा मगर जातिभित्र पुन एक प्रमुख थर हो, जुन पुन समुदायको आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृति छ। अब हामी दर्शकहरूलाई कर्ताहरूले पुन समाज युके लेखिएको ब्यानर लिएर उभिनु भएको छ। जसरी उहाँहरूले ब्यानर समातेर बस्नु भएको छ, त्यसरी नै समाजको हरेक पाइलामा माया, मोह र स्नेहको साथ जिम्मेवारी पनि निर्वाह गर्दै आउनुभएको यहाँहरूले स्मरण गर्न चाहन्छु।
हाम्रो दाहिनेपट्टि हेर्दा ब्यानरको पछाडि हेर्नुहुन्छ भने नेपालको झन्डा, बेलायतको झन्डा र पुन समाजको झन्डा गरी तीनवटा झन्डाहरूले आफ्नै पहिचान चिनारी बोकेको छ। झन्डाको परिचय दिनुपर्दा सेतो रङ भागमाथि छ भने रातो रङ तल छ र बीचमा लोगो छ। कुनै पनि शुभ कार्यहरू गर्दा थर देउताहरूलाई।
पुन समाजको झन्डाको बीचमा रहेको लोगोको परिचय दिनुपर्दा
काटेर आउनु पर्नेछ। बरु यो केटीहरू पो अति ढिलो गर्यो के, यो त भएन नि होइन? के कसो
हो कि होइन?
ल केटाहरू यसो काट्दै गरौँ, केटीहरू एकछिनमा आउँछ होला।
होइन त?
घाँस चाहिँ पर्दैन, दाउरा चाहिँ काट्नुपर्छ, किन पानीले भिजिसकेको छ होइन? दाउरा चाहिँ काट्नुपर्छ केटाहरू। ल दाउरा काट्दै गर अलिकति। केटीहरू कता गयो? मेरो त यहाँ पेट त कटटर पो गऱ्यो त, मलाई त यहाँ पेटले साह्रै दुःख दियो। केटीहरू साह्रै ढिलो गर्यो। केटीहरू आउँछ होला एकछिनमा, काट्दै गर एकछिनमा आउँछ है।
यति साह्रो माया गरेर आउनु भएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। एकैछिन ध्यान दिनु होला। Specially, I would like to, I don't know whether I can pronounce your name correctly or not, but I will try my best. If I am wrong, apologize. Right, first thing, namaste. I think you guys from any organization? Youth Connection Team, yeah? If I'm right. Okay. Right. Okay. Keith, Tracy, Miller, Taylor, and Maria. Am I right? Namia, okay. Right. We'd like to say how grateful we are today because you came here, spend your valuable time and a very important time with us today. You made us, our group, very colorful like rainbow, yeah? And you made this event very interesting and successful day as well. We are really, really grateful for everything you have done or you have given today, provided, you driven yourself. We would like to provide transport, but unluckily we couldn't do that. I think you know the result already. But we really, really appreciate your support, what you made for today. I therefore, from our community, Pun Samaj UK, we would like to give our much more deeply thank you with the khana that we call. And for that, our chief advisor, Mr. Captain Mr. Chandra Bahadur Pun, he would represent from on behalf of the Pun Samaj. So may I kindly request Chandra Saab to give thank you on behalf of the Pun Samaj UK to them. You made us very proudful today. Hopefully next year or following years, you come again. You join us again. We are very proud of you. Okay, the dinner sir, छेउबाट साहब। Okay, give them a applause, please. ल ल, तपाईँहरूको तालीको सहयोग, तालीको साथ, तालीको माया अनि नाच्ने छोरीहरू आइदिनुहोस् त, अझै कलरफुल बनाउन मन चाहन्छु। समाज भनेर तपाईँ हामी भनेर माया गर्दै यहाँ आज झाँकी सोमा भाग लिनुभएको छ। त्यस कारणले उहाँहरूको नाम पुकार्दा प्लिज अगाडि आइदिनुहोस् अनि उहाँहरूसँग हामी फोटो खिच्नेछौँ है त। दुध खाँदा खाँदै, अर्काको हातबाट खाना खाँदा खाँदै यसरी नै समाजलाई माया गर्न हुनुहुन्छ भने सायद योभन्दा ठुलो हाम्रो करबागी बाबाले, मयूर भरानीले आशीर्वाद नदिलान् त होइन। गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। अर्को एउटा सानो बच्चा ल्याउनु पर्ने, आइपुग्नु भयो, टोइलेट जानुभएको छ? ल आइदिनुहोस् त। तालीले उहाँलाई स्वागत गरौँ बच्चाहरूलाई। सब्रिना हो? ल सब्रिना अगाडि आउँछ नानी है। ल सब्रिना हेर्नुहोस्, यति सानो नानीहरूको यति माया पाइन्छ। बच्चाहरूलाई यसरी नै तपाईँहरूले चाहिँ सहयोगी बनाउने कोसिस गर्नुहोस्। उहाँको बाआमालाई एकदमै हृदयदेखि समाजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
भनिसक्नुभयो। यस्तो अवस्थामा पनि तपाईँहरूले पानीलाई जितेर सहभागी बनिदिनु भयो, त्यसमा धेरै धन्यवाद। र त्यसको साथसाथमा हाम्रो माल्यार्पण गर्ने 3जना नानीहरू र गाँठ खेलेर हाम्रो एम्बासडरलाई एकदमै हर्षमा हर्ष थपिदिएर खुसी बनाउनु भएको 5जना गार्ड भाइहरू, उहाँहरूको योगदान हाम्रो शेर दाईको एउटा योजनामा यो गरिएको थियो, जुन चाहिँ गुरुङ समाज अथवा तमुदी समाज अथवा हाम्रो एम्बासडर कप जसले रन गरेको थियो त्यसले सम्मान गर्नुपर्ने एउटा ठाउँमा पुन समाजले सम्मान गर्दा उहाँ असाध्यै हर्ष हुनुभएको थियो। गर्दा त्यस्तो सम्मान कहाँबाट पाउनुपर्ने नपाएर पुन समाजबाट पाउँदा उहाँ धेरै धेरै हर्ष हुनुभयो। त्यो योगदान तपाईँहरू सबैको हो, जुन चाहिँ योजना हाम्रो शेर दाईले बनाएको हो। गर्दा उहाँलाई धेरै धन्यवाद, तालीले उहाँलाई धन्यवाद दिउँ त। र पाइपर उहाँ हाम्रो समुदायमा नभए तापनि उहाँले पैसाको लागि त केही पनि होइन, तर समाजको त्यो इज्जत रहोस्, त्यो प्रोग्राम सफल होस् भनेर यस्तो पानीमा पनि आफ्नो ड्युटी हापेर आइदिनु भएकोमा समाजको तर्फबाट 150 पाउन्ड दिएर उहाँलाई धन्यवाद दिन चाहन्छु। प्लिज अगाडि आइदिनुहोस् हाम्रो बुद्धि भाइ। समाजको तर्फबाट एउटा खादा र एउटा उसले चाहिँ सम्मान गरिदिनु हुन म उहाँलाई धेरै धेरै धन्यवाद। ल सबैलाई म नाम पुकार्छु, खादा दिएर साध्य हुँदैन, नाम सम्हाल्न सकेको छु होला। यसैमा कतिले दिनुभएको छ ब्याङ्कमा, कतिले साथमा दिनुभएको छ, नोट छ, कतिको दिन बाँकी छ, गर्दा प्लिज उहाँहरूले मलाई दिनुहोस् अनि दिन चाहनुहरूलाई पनि स्वागत छ, दिइदिनुहोस्। तपाईँहरूलाई हामीले समाजको तर्फबाट एउटा सहयोग मागेको मात्रै हो, जुन सहयोग तपाईँहरूको पाइरहेका छौँ। प्लिज माइकल पुन, हाम्रै आशा पुनको हस्बेन्ड माइकल पुन, प्लिज आशा पुन बहिनी पनि आइदिनुहोस् त, दिदी पनि। यसरी विभिन्न प्रकारको वेशभूषा भएको, भाषा भएको देश पुन समाज पनि त्यस्तै प्रकारको कलरफुल भएको हुँदैछ। खुसी लाग्ने कुरा हो यो। गर्दा चिन्नुहोस् हाम्रो छोरी ज्वाइँ। यसरी नै आफू पहिलो जाने होइन, बिहा गरेर छोरीहरूले जम्मै घर ल्याउनुपर्छ है। ल उहाँको तर्फबाट 20 पाउन्ड पनि आयो, उहाँलाई धेरै धन्यवाद। Thank you very much Michael. त्यो यही नै हाम्रो एकदमै उहाँहरूप्रति प्रार्थना अनि जुन सहयोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो धन्यवाद। ल म नाम पुकार्दै गएँ, सबैले ताली दिनु होला है त। सबैभन्दा पहिला सुरु गर्नुभएका हाम्रो उमेश कुमार पुन एमबिओज्यू, उहाँले आजको दिन मिनी बस हायर गर्नुभएको थियो, तर अनलक्किली त्यो मिनी बस यहाँ आउनु नसके तापनि उहाँ हाम्रो 5जना ब्रिटिस फेलोहरूलाई लिएर आउने सफल हुनुभयो। यो प्रबन्ध गर्ने नै उहाँले हो र उहाँको नाममा धेरै ताली बजाइदिनु हुन म अनुरोध गर्छु। र यसैको साथसाथमा उहाँ र उहाँको मिसेस दुईजनाको सहयोग, सहमति सहयोगमा चाहिँ हामीलाई आज यति मिठो रोटी बाहिर झाँकी देखाउँदा देखाउँदै जाडोले कामेको अवस्थामा तातो बनाएर हामीलाई पेट फुलाएर अहिले सबै चुपचाप बस्नु बनाउनु भएको छ। उहाँले बनाउनु भएको छ रोटी र अचार। र उहाँको रोटी हाल्नेमा सहयोग त अर्को दुईजना दिदीले गर्नुभएको थियो अरे, कोल्चेस्टर, मैले उहाँको नाम मागेको तर उपलब्ध हुन सकेन। उहाँ दुईजनालाई पनि धन्यवाद, तर उहाँको स्पोन्सर चाहिँ उहाँ दुईजनाले गर्नुभएको। र उहाँले सदा यो पुन समाजको पहिचान भनेदेखि एकदमै लागि पर्नुहुन्छ। यो सायद हामी सबैले सिक्नुपर्छ र सिक्दै जाने पनि हामीले कोसिस गर्नुपर्छ। उहाँ एक्लैले गरेर हुँदैन, हामी सबैले गऱ्यो भने सधैँ सधैँ राम्रो हुन जान्छ। गर्दा प्लिज उहाँको नाममा उहाँले 50 पाउन्ड दिनुभएको छ र उहाँको नाममा र यो सहयोग जति गर्नुभएको छ त्यसलाई पनि एकदमै ठुलो तालीले उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो नाम आउँछ, मलाई म आफैले धन्यवाद है त, मैले पनि 50 पाउन्ड दिएको। त्यसपछि सानो छोरा पनि आउनुभयो, उहाँलाई धेरै धन्यवाद। र उहाँले पनि 50 पाउन्ड दिनुभएको छ, उहाँलाई तालीले धन्यवाद दिनु। त्यही प्रकारले हाम्रो सल्लाहकार भाइ बिर्खा पूजाले पनि 50 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र हाम्रो बेजिङ स्टोरबाट ज्ञानबहादुर पाइजाज्यू, उहाँले पनि 50 पाउन्ड दिनुभएको छ, उहाँलाई धन्यवाद। र हाम्रो आज जजमा पहिलो पटक जुन चाहिँ एउटा पुल राख्नु भएको थियो, जुन चाहिँ एउटा माध्यम बनाउनु भएको थियो, जुन एउटा बाटो बनाउनु भएको थियो हाम्रो शेर दाईले जजको, त्यो जजको पाइला टेक्न जानुभएको छ उहाँले जसरी हाम्रो शेर दाईले एउटा बाटो बनाएको, त्यो बाटो आशा छ भविष्यमा यो कहिले पनि भत्किने छैन, केहीले पनि यसलाई भत्काउन सक्ने छैन भन्ने मैले आशा गरेको छु। यही पुललाई उहाँले मान्यता अथवा यही पुललाई मेन्टेन गर्नुको लागि चाहिँ उहाँ आज जजमा जानुभएको छ। उहाँको त्यो कार्यक्रम सफलता होस् भन्ने शुभकामना सहित उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँको त योगदानमा त समाजमा त धेरै ठुलो छ। उहाँ यो सबै सामान उहाँको घरमा छ, उहाँको मात्रै नाम नलेखेर उहाँ भाउजूलाई पनि भनौँ, भाउजू फेरि रिसाउनुहुन्छ होला, भाउजूलाई पनि धेरै धन्यवाद है त। तपाईँ हाम्रो धन सम्पत्ति, तपाईँ हाम्रो जवान यौन भन्ने त आउँछ जान्छ हजुर, तर तपाईँको यसरी दिएको योगदान, यसरी राखेको माया, यसरी पारेको गाँठो त्यो चाहिँ अमर रहन्छ। जुन चाहिँ मरेर गए पनि फलानाले यस्तो गरेको थियो भन्ने कुरा रहन्छ, यो चाहिँ सत्य हो। र यसै प्रकारले अब हाम्रो जेनरल सेक्रेटरी उहाँले पनि 50 पाउन्ड दिनुभएको छ, रुद्र पुन्ज्यू, उहाँलाई पनि धन्यवाद। र हाम्रो मिस्टर मिसेस चामबहादुर पुन्ज्यू, उहाँले पनि 60 पाउन्ड दिनुभएको छ। उहाँले अरू बन्दोबस्त पनि थुप्रै गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र त्यसको साथसाथमा हाम्रो अल्डरसटको एरिया रेप जसबहादुर पाइजाले 50 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। घनश्याम पुन, उहाँले पनि क्याप्टन घनश्याम पुन यहाँ नआएर पनि उहाँले 50 पाउन्ड हालिदिनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो एउटा व्यावसायिक रन गरेर हिँड्नुभएको छ चालक बुद्ध पुन, उहाँले पनि 50 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो गिरी भाइले 50 पाउन्ड दिनुभएको थियो। आज दुईवटा होस्ती नै आएको भन्ने सुन्थे, तर मैले त खाएको छैन है। अनि एउटा पोत दिएर यति साह्रो सहयोग गरेर त्यति टाढाबाट आएर आफूलाई सन्चो नहुँदा नहुँदै पनि उहाँको हातमा आगोले पोलेको रे, के गरी 20-20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै ठुलो तालीले धन्यवाद दिन चाहन्छु। त्यही प्रकारले अर्को नरबहादुर पुन ज्यूले र गम प्रसाद पुनज्यूले पनि 20-20 पाउन्ड दिनुभएको छ, उहाँ दुईजनाको नाममा ताली दिनुहोस्। र अर्को चिनबहादुर पुनज्यू र भक्तबहादुर पुनज्यूले पनि 20-20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। ताली बजाउन अलिकति नहिचकिचाउँ है त। र अर्को हुनुहुन्छ गौनी पुन र कुमार पुन। गौनी पुनले 10 पाउन्ड दिनु भएको छ भने हाम्रो कुमार पुनले 20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र दत्तबहादुर पुनज्यूले 20 पाउन्ड दिनुभएको छ भने पूर्णबहादुर पुनज्यूले चाहिँ 21 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। सही प्रकारले प्रेम पुनले 20 पाउन्ड दिनुभएको छ भने सामबहादुर तिलिजा पुनज्यूले चाहिँ 25 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। लीलाराम सेपुजाज्यूले 30 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र मनबहादुर पुनज्यूले 50 पाउन्ड दिएर समाजलाई सहयोग गर्नुभएको छ, उहाँको नाममा तालीले धन्यवाद दिउँ सबैले। र सही प्रकारले चाहिँ मोहन बहादुर पुनज्यूले 20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्दाखेरि ताली चाहिँ तपाईँहरूको कन्टिन्यू रहोस् है त, बजाएको बजाइ गर्नुहोस्, म भनेको भने गर्छु। र अर्को हुनुहुन्छ खुमबहादुर गर्बुजाज्यू, उहाँले पनि 10 पाउन्ड दिनुभएको छ। आज सिद्ध सलामी पनि उहाँले भाग लिनुभएको थियो, उहाँलाई पनि धेरै धन्यवाद। र हाम्रो लक्ष्मण पुन, क्याप्टन लक्ष्मण पुनज्यू आउनुभएको छैन, उहाँ भाइले पनि, उहाँ सरले पनि 65 पाउन्ड दिएर समाजलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। त्यस्तै कोच्याटबाट तारा भाइले पनि 23 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। र रेम बहादुर पुन ज्यूले 20 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। र बागवीर गर्बुजा उहाँ नआए तापनि 400 set paper plate, cup, knife, चम्चा, काँटा सबै पठाएर, न्यापकिन पठाएर समाजलाई सहयोग गर्नुभएको छ, जुन चाहिँ अहिले हामीले चलायौँ। उहाँलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि यस्तै अपेक्षा गर्ने हामी चाहन्छौँ। र अर्को अर्जुन कुमार तिलिजा हाम्रो भिसीको छोरा हुनुहुन्छ, उहाँले आज पानपुरबाट आउने ट्याक्सी आउने जाने 8जना सिट उहाँले रिजर्भ गरिदिनु भएको छ र त्यसको लागि 120 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सदा उहाँको बिजनेस पनि अगाडि बढेर जाओस्, यही नै हाम्रो शुभकामना। सही प्रकारले यहाँ पैसा त आउँदै रहेछ, तर म उहाँलाई लेखाउँदै गर्छु, म अरू चाहिँ भन्दै जान्छु है त। कति इन्ट्रेस्ट लाग्ने के, दिएको चिज त राम्रो लाग्ने रहेछ, माग्ने चिज चाहिँ एकदम दुःख लाग्छ, दिएको चिज त भन्न सजिलो हुने रहेछ। र अब म भन्दै जाँदैछु अझै माया पहरे पुन बहिनीले पनि 25 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र देवेन्द्र पाइजाज्यू उहाँ आउनु भएको छैन र पनि उहाँले 20 पाउन्ड पठाइदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद। र हाम्रो मेघ पूर्जाले 25 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र रमेश सेमुजाज्यूले पनि हामीलाई 10 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँको नाममा पनि तालीले धन्यवाद दिन चाहन्छु। र रत्नमाया पुन उहाँले पनि 10 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र हाम्रो भिसीको छोरी मेघ कुमारी तिलिजाले पनि 20 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को बलबहादुर पुनज्यू उहाँले पनि 50 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को हेमन्त गर्मुजाले चाहिँ 50 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। हाम्रो ट्रेजरर रामबहादुर तिलिजा आउन सक्नु भएन र पनि उहाँले तपाईँहरूले दिएको पैसालाई एकदमै अपडेट गरेर मलाई पठाइदिनु भएको कारणले मैले यहाँ पढ्दैछु, भन्दैछु र हिसाब गर्दैछु। गर्दा उहाँले गर्नुभएको दुःख र उहाँले पनि 50 दिनुभएको छ, उहाँको नाममा पनि प्लिज तालीले उहाँलाई धन्यवाद दिनुहोस्। र अर्को हाम्रो आउनु नसक्नु भए पनि डोनकास्टरबाट पठाउनु भएको छ चौबहादुर पुन, उहाँलाई पनि 20 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई दिएर सहयोग गर्नुभएको छ। त्यहीको नाममा सबैले एकचोटि ताली दिनुहोस् त उहाँहरू दुईजनालाई पनि, उहाँलाई धेरै धन्यवाद। र हाम्रो चन्द्र पुन चिफ एडभाइजर जसले भर्खरै खाता लगाएर उहाँको एउटा समाजप्रतिको दुःख अथवा समाजप्रतिको सहयोग गर्नुभयो, उहाँलाई त्यो धन्यवाद दिँदै उहाँले पनि 50 पाउन्ड दिएर समाजलाई सहयोग गर्नुभएको छ। प्लिज उहाँको नाममा पनि ताली दिनुहोस्। उहाँको योगदान सायद सधैँ उच्च छ, अझै उच्च हुँदै जानेछ भन्ने हामीले आशा गर्दैछौँ। उहाँ जस्तै हाम्रो सल्लाहकारज्यूहरूको सबैको त्यस्तो राम्रो राम्रो विचारधाराहरू भए तापनि उहाँले जुन एउटा योगदान गर्नुभएको छ, उहाँको स्वास्थ्यको एकदमै समस्याको बावजुद पनि उहाँले कस्तो कस्तो समस्याहरू हुँदा पनि समाजलाई सहयोग गर्नुभएको त्यो समाजलाई प्रत्यक्ष रूपमा थाहा छ। गर्दाखेरि त्यस्तै खालको सल्लाहकारज्यूहरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। सोही प्रकारले हाम्रो हाँस्लो ब्रान्चबाट इन्डिभिजुअल दिए तापनि हाँस्लो ब्रान्चले चाहिँ समाजको लागि 100 पाउन्ड दिनुभएको छ। हाँस्लो ब्रान्चलाई प्लिज सबैले तालीले उहाँहरूलाई धन्यवाद दिनुहोस्। ब्रान्च अध्यक्ष तारा भाइ उहाँको संयुक्तमा यो 100 पाउन्ड आएको छ। र सही प्रकारले वीरबहादुर पूर्जा उहाँले 20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। अर्को देवेन्द्र पुनले चाहिँ 20 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धन्यवाद, प्लिज ताली बजाइदिनुहोस्। र टिका पुन्ज्यूले चाहिँ 25 पाउन्ड दिनुभयो, उहाँ आज सिद्ध सलामी पनि हुनुहुन्थ्यो, सलामीमा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धन्यवाद। र बलबहादुर पुन्ज्यू उहाँले चाहिँ 51 पाउन्ड दिएर चाहिँ 1 पाउन्डले भने जित्छु भनेर 51 पाउन्ड दिएर सहयोग गर्नुभएको छ, उहाँलाई एउटै ताली भने बढी दिनुहोस् है त। सही प्रकारले हाम्रो भीमबहादुर पगामीज्यूले 20 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। र छविलाल गिरिजाज्यूले 20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र नगेन्द्र पाइजाज्यू आउनु भएको छैन, नआए तापनि उहाँले 15 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद र तालीले उहाँलाई धन्यवाद दियौँ। र त्यही प्रकारले ज्ञान बहादुर पुन उहाँले चाहिँ एक केस कोक स्क्यानको त्यो दिएर सहयोग गर्नुभएको छ, जसलाई हामीले सहजै धन्यवाद नदिकन रहन सक्दैनौँ। उहाँले दिनुभएको जुन योगदान छ गर्दा उहाँलाई पनि तालीले धन्यवाद दियो। र नआए तापनि हामीलाई 30 पाउन्ड दिएर सहयोग गर्नुहुन्छ हाम्रो लेफ्टिनेन्ट पदम बहादुर पूर्जा, उहाँले 30 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो झाँक्री पानी आउनेलाई पानी नआउनु बनाउनु भनेको मन्त्र गर्दा गर्दै झाँकी पनि सकिएछ, गर्दा उहाँको मन्त्रले हो कि के हो अहिले त बस्यो। हाम्रो जुन बहादुर पूर्जाज्यूले पनि 20 पाउन्ड दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद, तालीले उहाँलाई धन्यवाद। र जुनबहादुर भाइको मिसेस लाखकुमारी र मेरो मिसेस सारू दुईजना त आज विमला र हिमाला बनेछन्। आज त हामीलाई गौरव छ। र अर्को हुनुहुन्छ तेजबहादुर पुन, उहाँले 25 पाउन्ड दिनुभएको छ, उहाँलाई धन्यवाद। र कोलचेस्टरदेखि जुन चाहिँ 300 रोटी ल्याउनु भएको थियो हाम्रो दिदी र उहाँ साहबले, उहाँहरूले त्यो मात्रै नभएर विभिन्न दुःख गर्नुभएको र आज आएर यहाँ पनि एकदमै दुःख गरिदिनु भयो। र उहाँहरूको सदा सहयोगहरू यसरी नै रहोस्, समाजप्रति माया यसरी नै बढेर जाओस् भन्ने हाम्रो आशा आकाङ्क्षा हो। र हामीलाई यो आलुदम के के बनाएर ल्याइदिएको रेस्टुरेन्टले होइन, रेस्टुरेन्टले हो नि। गर्दा त्यो रेस्टुरेन्टलाई पनि, रेस्टुरेन्टको नाम त थाहा छैन मलाई। राधा दिदी, रेस्टुरेन्टको नाम के हो? फिल्म हेऱ्यो अरे, फिल्मको नाम के हो? हिरोको हो भन्दा हिरोनीलाई हिरोको थाहा हुन्छ रे, हिरोलाई हिरोनीको थाहा, केटाहरूलाई हिरोनी थाहा हुन्छ रे, केटीहरूलाई हिरो थाहा हुन्छ, अरू थाहा हुन्न रे। त्यस्तो यस्तो भयो। आलु खाइयो, नाम के हो? ल